बल्खुमा महानगरको डोजर अभियान, बाढी पीडित सुकुम्बासीका अस्थायी टहरा हटाइयो, बस्ती फिर्ता व्यवस्था नहुँदा पीडित आक्रोशित। रवि र छवि सहकारी ठगी मुद्दामा फेरि स्थगित, कानून व्यवसायीको निवेदनले लगातार तेस्रो पटक सुनवाई रोकिँदा अदालत प्रक्रियाबारे प्रश्न। सशस्त्रको हवाई फायरमा 153 केजी गाँजासहित युवक पक्राउ, भित्री बाटो हुँदै भारत तस्करीको नयाँ रूट खुलासा। प्रतिनिधि सभा निर्वाचनका लागि सेना परिचालनलाई राष्ट्रपति पौडेलको अनुमोदन, चुनावी सुरक्षामा राज्य संयन्त्र सक्रिय। गृहमन्त्रीको खुलासा, सेक्युरिटी अपरेसनबाट 723 हतियार फिर्ता, 4857 कैदी अझै फरार, चुनावी सुरक्षामा सेना परिचालनको तयारी। जेनजी छानबिन अन्तिम चरणमा, ओली लेखक बयानमा नआए कानूनी कारबाहीको चेतावनी, सेना प्रहरीको जानकारी नआउँदा आयोग अनिश्चिततामा। फागुन 21 निर्वाचन सुरक्षामा सेना परिचालन, मन्त्रीपरिषद सिफारिसपछि राष्ट्रपति पौडेलको स्वीकृति, संवेदनशील क्षेत्रदेखि मतपत्र ढुवानीसम्म कडा निगरानी। माधव नेपाल वैचारिक आधारमा बनेको नेकपा एकता दिगो, अब बोलाइभन्दा कामले पार्टीलाई अझ बलियो बनाउनेछ। महाधिवेशन विवाद चर्किँदा कांग्रेस सभापति देउबा सक्रिय, आफू निकटका शीर्ष नेतासँग समाधानका लागि छलफलमा जुटे। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा 20 लाख धरोटीमा रिहा, उच्च अदालत पाटनको आदेश। एसिड आक्रमणबाट जोगिएकी मुस्कान खातुन नेकपामा प्रवेश, माधव नेपालले भने उनी एउटा ब्रान्ड र गौरवको प्रतीक। नेकपामा चार समूह र सामाजिक अभियन्ता मुस्कान खातुन समाहित, प्रचण्ड माधव नेपालले स्वागत, पार्टी एकतामा नयाँ शक्ति थपियो। एमाले महाधिवेशन प्रतिनिधि निर्वाचन ताप्लेजुङमा मतदान सुरु, 6 बुँदे आचार संहिता लागू, मतपत्र सहितका सामग्री वडा वडामा वितरण। घनश्याम भूषाल भन्छन् माओवादीसँगको एकता अवसरवाद सैद्धान्तिक बहस सुरु भए नेकपा चार टुक्रा हुने सम्भावना। ढकाल भन्छन् सामाजिक सुरक्षा कोषको अरबौं रकम उत्पादनमूलक क्षेत्रमा लगानी गरौं, श्रमिकलाई औपचारिक क्षेत्रमा ल्याएर रोजगारी र आम्दानी वृद्धि गरौं। सुनको भाउ तोलामा 400 घट्यो, चाँदीको भाउ 60 रुपियाँ बढ्यो। बजारमा सुनको मूल्य स्थिर र चाँदीमा हल्का बढोत्तरी देखियो। सातबार नेप्से बढ्यो, बिहिबार कारोबार रकम घट्यो। 333 कम्पनीको 1,46,53,000 कित्ता सेयर खरिद बिक्री, एनआरएन इन्फ्रास्ट्रक्चर अग्रस्थानमा। विभिन्न अपराधमा संलग्न 11 जना पक्राउ, विमानस्थलमा अमेरिकी नागरिक, लेडिज ब्याग लुट, अवैध बालुवा उत्खनन र आगजनी नियन्त्रणमा। नेपाल प्रिमियर लिग पोखरा एभेन्जर्सले टस जितेर पहिलो ब्याटिङ रोज्यो। सुदूरपश्चिम रोयल्सले लुम्बिनीलाई 7 विकेटले पराजित। र आजका लागि अन्तिम समाचार, व्हाइट हाउस नजिक अफगानी नागरिकले दुई सैनिकमाथि गोली प्रहार, आक्रमणकारी नियन्त्रणमा, सुरक्षा सतर्कता उच्च, राष्ट्रपति प्रशासन पुनर्स्थापना कार्यक्रमको आलोचना र अनुसन्धान जारी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाले बिहिबार वडा नम्बर 14 स्थित बल्खु क्षेत्रमा रहेको अव्यवस्थित अस्थायी टहरा हटाउने अभियान चलाएको छ। जनविकास माध्यमिक विद्यालय आसपास बाढी पीडित सुकुम्बासीले बनाएको टहरा सार्वजनिक जग्गा अतिक्रमण गरेको र विद्यालय सञ्चालनमा बाधा पुगेको भन्दै महानगरले डोजर प्रयोग गरी संरचना भत्काएको हो। तर प्रभावित परिवारहरूले बस्ती फर्कने व्यवस्था नै नहुँदा महानगरको कदम अन्यायपूर्ण र अमानवीय भएको आरोप लगाएका छन्। महानगरका अधिकारीहरूले भने यो कारबाही अनधिकृत संरचना हटाउने नियमित अभियानकै हिस्सा भएको बताएका छन्। सहकारी ठगी अभियोगमा थुनामा रहेका रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दाको सुनवाई बिहिबार फेरि स्थगित भएको छ। बुटवलमा न्यायाधीशद्वय मिलन कुमार राई र सानुमाया डंगोलको इजलासमा परेको मुद्दा रविका वकिलको स्थगन निवेदनपछि अगाडि बढ्न सकेन। यसअघि पनि दुई पटक उनीहरूकै कानून व्यवसायीहरूले कारण देखाउँदै सुनवाई रोकाएका थिए। दुवैले सुप्रिम सहकारी प्रकरणमा बिगो बमोजिम रकम बुझाएर तारिकमा छुट पाउन माग गरेका छन्। सर्वोच्च र उच्च अदालतले मिसिल मागेपछि लगातार स्थगन हुँदै आएको सुनवाई नबढ्दा मुद्दा प्रक्रियाबारे व्यापक चासो बढेको छ। सुनसरी चाँदा बेलामा सशस्त्र प्रहरीले बिहिबार बिहान हवाई फायर गर्दै 153 केजी गाँजासहित एक युवकलाई नियन्त्रणमा लिएको छ। गोप्य सूचनाको आधारमा खटिएको टोलीले बा 15 च 15 च 2173 नम्बरको स्कर्पियो र इनरुवाका 20 वर्षीय आदित्य चौधरीलाई पक्राउ गरेको हो। कोशी प्रदेश स्तरीय मुख्यालय पकलीका डीआईजी कुमार नेउपानेका अनुसार गाँजा 6 पोकामा प्याक गरेर भारततर्फ लैजाने तयारी थियो। भित्री बाटो हुँदै तस्करी गर्ने प्रयास रोकिएको सशस्त्र प्रहरी सुनसरीका एसपी निर्मल थापाले बताएका छन्। यसअघिसम्म पूर्वीय तटीय क्षेत्रमा हुने तस्करी हाल भित्री मार्गतर्फ सरेको खुलाएका छन्।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सुरक्षा सुनिश्चित गर्न राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेना परिचालनको स्वीकृति दिएका छन्। प्रधानमन्त्रीको सिफारिस र मन्त्रीपरिषदको निर्णय अनुसार सेना खटाउन अनुमति दिएको राष्ट्रपति कार्यालयले बिहिबार सार्वजनिक विज्ञप्ति मार्फत जानकारी गराएको हो। विज्ञप्तिमा निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र व्यवस्थित ढंगले सम्पन्न गर्न आवश्यक सुरक्षा व्यवस्थाका लागि सैनिक परिचालन आवश्यक ठहरेको उल्लेख गरिएको छ। राज्यका अन्य सुरक्षा संयन्त्रसँग समन्वय गर्दै सेना निर्वाचनका संवेदनशील क्षेत्र र महत्वपूर्ण संरचनामा तैनात गरिने बताइएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार फिर्ता ल्याउन देशभर सेक्युरिटी अपरेसन सञ्चालन गरिएको बताएका छन्। राष्ट्रिय सभा समितिमा उनले 723 थान हतियार बरामद भएको र आन्दोलनदाताका जेलब्रेक मार्फत भागेका 14,554 कैदीमध्ये 9,697 फिर्ता ल्याइएको र 4,857 अझै फरार रहेको जानकारी दिए। अपराधमा संलग्न 595 मध्ये 283 विरुद्ध मुद्दा दर्ता भइसकेको पनि बताएका छन्। आगामी प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि सेना परिचालन प्रस्ताव पारित भइसकेको उल्लेख गर्दै उनले सातै प्रदेशमा सुरक्षा तयारी तीव्र बनाइएको जानकारी दिएका छन्। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले अन्तिम चरणमा पुगे पनि प्रमुख राजनैतिक व्यक्तिहरूका बयान लिन समस्या देखिएको छ। आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बोलाए पनि बयान लिन सकेको छैन। अवहेलना गरिए 500 रुपियाँ जरिवाना गर्ने कानूनी प्रावधान अनुसार अघि बढ्ने तयारी आयोगले जनाएको छ। नेपाली सेनाले मागिएको विस्तृत विवरण नपठाएपछि छानबिन प्रक्रिया थप जटिल बनेको आयोग स्रोतको भनाइ छ। 3 महिनाभित्र प्रतिवेदन बुझाउने म्यान्डेट सहित बनेको आयोगले अधिकांश अधिकारी र सुरक्षाकर्मीको बयान सकाइसकेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि नेपाली सेना परिचालन गर्ने निर्णय राष्ट्रपति रामचन्द्र पौडेलको स्वीकृत गरेका छन्। प्रधानमन्त्रीको सिफारिस तथा सोमबार बसेको मन्त्रीपरिषदको निर्णय अनुसार संविधान सम्मत अधिकार प्रयोग गर्दै राष्ट्रपति पौडेलले सेना परिचालनलाई अनुमोदन गरेका हुन्। राष्ट्रपति कार्यालयले सेनाको उपस्थिति निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन आवश्यक रहेको उल्लेख गरेको छ। सुरक्षा योजना अनुसार मतपत्र छपाई र ढुवानीदेखि मतदान स्थलको बाहिरी घेरा तथा अति संवेदनशील क्षेत्रहरूको सुरक्षामा सेना खटाइने व्यवस्था रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले वैचारिक र सैद्धान्तिक आधारमा बनेको पार्टी एकता दीर्घकालीन रूपमा बलियो रहेको दावी गरेका छन्। राष्ट्रिय सभागृहमा बिहिबार आयोजित एक सभामा सम्बोधन गर्दै उनले नेपाली विशेषतायुक्त वैज्ञानिक समाजवादको मार्गदर्शनमा एकता भएकोले यो टिकाउ र परिणाममुखी हुने विश्वास व्यक्त गरेका छन्। उनका अनुसार देशभर नेकपाप्रति आकर्षण बढिरहेको छ, त्यसैले अब धेरै भाषण होइन, व्यवहारिक कामतर्फ उन्मुख हुनुपर्ने आवश्यकता छ। उनले संगठन तथा जनवर्गीय संरचनामा आवश्यक समायोजन पूरा गरेपछि पार्टी अझ सुदृढ रूपमा अघि बढ्ने बताएका छन्। नेपाली कांग्रेसमा 15औं महाधिवेशनको विषय बढ्दो विवादको बीच सभापति शेरबहादुर देउवा सक्रिय भएका छन्। पार्टीभित्रको असहमति समाधानका लागि उनले आफू निकटका पूर्व पदाधिकारीहरूलाई छलफलका लागि बोलाएका छन्। छलफलमा विमलेन्द्र निधि, प्रकाश मानव सिंह, कृष्णप्रसाद सिटौला, विजय कुमार गच्छदार, डाक्टर शशाङ्क कोइराला र डाक्टर प्रकाश शरण महत लगायतका शीर्ष नेताहरू सहभागी छन्। सहभागी नेताहरूले आगामी प्रतिनिधि सभा निर्वाचनपछि मात्रै महाधिवेशन हुने अडान राखेका छन्। देउवाको पहलले विवाद समाधान र पार्टी एकता कायम राख्ने प्रयासलाई गति दिने अपेक्षा गरिएको छ। इलेक्ट्रिक सिगरेट भेप मार्फत सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महरालाई उच्च अदालत पाटनले 20 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको संयुक्त इजलासले महराको उमेर, स्वास्थ्य अवस्था र उपलब्ध प्रमाणको आधारमा थुनामा राख्न आवश्यक नभएको ठहर गरेको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले उनलाई थुनामा राख्ने आदेश दिएको थियो। उच्च अदालतको आदेश अनुसार महराले नगद धरौटी वा बराबरको जमानत बुझाएपछि मुद्दाको पूर्वपक्षका लागि रिहा हुनेछन्। एसिड आक्रमणमा परेकी मुस्कान खातुन नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेकी छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा पार्टीका नेताहरूले उनलाई स्वागत गरेका छन्। नेकपाका सहसंयोजक माधव कुमार नेपालले खातुनलाई एक ब्रान्ड र महिला हिंसा विरुद्धको अभियानका प्रतीक बताएका छन्। उनले भने 16 वर्षको उमेरमा शरीरमा एसिड प्रहार भए पनि उनले हिम्मत बुलन्द गरी न्याय र समानताका पक्षमा आवाज उठाइन्। पार्टीमा प्रवेश गरेर उनले आफ्नो विश्वास र प्रतिबद्धता देखाइन्। मुस्कान खातुनलाई पार्टीको केन्द्रीय सदस्यको रूपमा घोषणा गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीमा चारवटा दलका समूह समाहित भएका छन्। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा शीर्ष नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालले उनीहरूलाई पार्टीमा स्वागत गरेका हुन्। जसपा अशोक राई नेतृत्वको टिम, नेकपा बहुमत धर्मेन्द्र बास्कोटाको टिम, जनजागरण पार्टी नेपाल बीपी खनालको टिम र गोपाल परियार सहितको टिम पार्टीमा समाहित भएका हुन्। त्यस्तै एसिड आक्रमणमा परेर सामाजिक क्षेत्र सक्रिय मुस्कान खातुन पनि नेकपामा प्रवेश गरेकी छन्। यो समायोजनसँगै पार्टीमा नयाँ शक्ति थपिएको र एकता अझ बलियो भएको बताइएको छ। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि चयनका लागि मतदान सुरु भएको छ। दुर्गम क्षेत्रका ओडामा बिहिबार मतपत्र सहितका निर्वाचन सामग्री वितरण गरिएको निर्वाचन समितिका संयोजक राजकुमार चुडालले बताएका छन्। प्रत्येक ओडाका सदस्यले तय कोटा अनुसार उम्मेद्वारलाई मतदान गर्नेछन्। 12 प्रतिनिधिका लागि 26, भूगोलको 6, महिला 7, दलित 3 र युवा 2 उम्मेद्वार रहेका छन्। निर्वाचनका लागि 6 बुँदे आचार संहिता लागू गरिएको छ, जसमा तोकिएको कलम प्रयोग मात्र आफ्नो मतदान केन्द्रमा मतदान, सही चिन्हमा मतदान र कोटा अनुसार मतदाताको मतदान सीमित राख्ने प्रावधान छ। मतगणना वडा पालिकाको समन्वयमा हुनेछ। एकीकृत समाजवादीका नेता घनश्याम भूषालले एकीकृत समाजवादी र माओवादी केन्द्रबीचको एकतालाई अराजनीतिक र असंवैधानिक भनेका छन्। उनले एमालेबाट अलग हुने औचित्य नपुगेको अवस्थामा माओवादीसँगको एकतालाई अवसरवाद ठहराएका छन्। भूषालले प्रचण्ड र माधव नेपालबीचको एकता केवल सत्ता मोह र कुर्सी सुरक्षित गर्नका लागि भएको दावी गरे। उनका अनुसार पार्टीभित्र बहुदलीय जनवाद, महाकाली सन्धि, एमसीसी जस्ता सैद्धान्तिक मुद्दामा बहस सुरु हुने बित्तिकै नेपाली कम्युनिस्ट पार्टी चार टुक्रा हुन सक्ने अवस्था छ। भूषालले वैचारिक र सैद्धान्तिक बहस नगरी मात्रै एकता टिकाइराख्ने प्रयास भइरहेको कटाक्ष समेत प्रस्तुत गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सामाजिक सुरक्षा कोषमा जम्मा भएको 95 अर्ब भन्दा बढी रकम सही ढंगले लगानी गर्नुपर्ने बताएका छन्। सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले कोषलाई उत्पादनमूलक क्षेत्रमा परिचालन नगरेसम्म यसको अर्थ नरहेको र हालको कार्यविधि यसमा बाधक भएको बताएका छन्। ढकालले अनौपचारिक क्षेत्रमा रहेका श्रमिकलाई औपचारिक क्षेत्रमा ल्याउन र सानो तथा मझौला उद्योगमा सहुलियत मार्फत सामाजिक सुरक्षा समेट्न राज्यको सहयोग आवश्यक भएको बताएका छन्। निजी क्षेत्रसँग सहकार्य गर्दै श्रमिक कल्याण र औद्योगिक वातावरण सुधारमा पनि उनले जोड दिएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबार सुनको भाव प्रति तोला 2,48,400 रुपियाँ तोकेको छ। अघिल्लो दिन सुनको मूल्य 900 रुपियाँले बढे पनि आज 400 रुपियाँले घटेको छ। विगत 7 दिनमा सुनको मूल्य प्रति तोला 5,400 रुपियाँले वृद्धि भइरहेको छ। चाँदीको मूल्य भने आज प्रति तोला 60 रुपियाँले बढेर 3280 रुपियाँ पुगेको छ। अघिल्लो दिन चाँदीको भाव 3220 रुपियाँ थियो। सुन र चाँदीको भावमा हल्का उतार चढाव भए पनि हाल सुनको मूल्य स्थिर रहेको छ। कारोबार हुने साताको अन्तिम दिन नेप्से परिसूचक दोहोरो अङ्कले सुधारिएको छ। बिहिबार नेप्से 10.43 अङ्कले बढेर 2676.03 बिन्दुमा पुगेको हो। सेन्सिटिभ इन्डेक्स 2.48, फ्लाइट इन्डेक्स 1.14 र सेन्सिटिभ फ्लाइट इन्डेक्स 1.21 अङ्कले वृद्धि देखाएको छ। तर कारोबार रकम बुधबारको तुलनामा घटेर 6 अर्ब 66 करोड रुपियाँ बराबरको 1,46,53,000 किता सेयर किनबेच भयो। सागर डिस्टिलरी, स्वस्तिक लघुवित्त, झापा इनर्जी र श्रीनगर एग्रिटेक सेयर सकारात्मक सर्किटमा रहे। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको सेयर 40 करोड रुपियाँ बराबर कारोबार भयो। 13 उपसमूह मध्ये 8 को परिसूचक बढेको छ। बिहिबार विभिन्न स्थानमा संलग्न अपराधका घटनामा 11 जना पक्राउ परेका छन्। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2 अमेरिकी नागरिक सुनचाँदी र मोती जस्तो गरगहनासहित पक्राउ परेका छन्। उनीहरूलाई आवश्यक अनुसन्धानका लागि भन्सार कार्यालय पठाइएको छ। काठमाडौँको तारकेश्वर क्षेत्रमा लेडिज ब्याग लुटमा संलग्न 4 युवालाई प्रहरीले पक्राउ गरी लुटेको सामान बरामद गरेको छ। सल्यानको शारदा नदीमा अवैध बालुवा उत्खनन गर्ने क्रममा 2 चालक र उनका जेसीबी स्काभेटर नियन्त्रणमा लिएको छ। इटहरीमा तोडफोड र आगजनीमा संलग्न 5 जनालाई प्रहरीले भिडियो र फोटो प्रमाणका आधारमा पक्राउ गरी म्याद थप गरेर अनुसन्धान अघि बढाइएको छ। यी घटनामा संलग्न सबै पक्राउ परेका व्यक्तिहरूको विस्तृत पहिचान प्रहरीले सार्वजनिक गरेको छ भने थप अनुसन्धान जारी रहेको छ। नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत बिहिबार भएको खेलमा पोखरा एभेन्जर्सले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय लिएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको टसमा पोखराका कप्तान कुशल भुर्तेलले पहिलो ब्याटिङ रोज्दा जनकपुर बर्ड्सले पहिले फिल्डिङ गर्ने भयो। प्रतियोगिताको 14औं खेल अपराह्न 4 बजे सुरु भएको छ। आजै सुदूरपश्चिम रोयलले लुम्बिनी लायन्सलाई 7 विकेटले पराजित गर्दै अपराजित यात्रा जारी राख्यो। लुम्बिनीले दिएको 140 रनको लक्ष्य सुदूरपश्चिमले 18.2 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। चौथो नम्बरमा ब्याटिङ आएका विनोद भण्डारीले 39 बलमा अभिजित 69 रन बनाउँदै खेल जिताउन महत्वपूर्ण भूमिका निभाए। आरिफ शेखले 37 बलमा 39 रन बनाए। लुम्बिनीका बलरहरूले रुबेन ट्रम्पलम्यान, अभिशेष गौतम र तिलक भण्डारीले एक एक विकेट लिए पनि रन गति रोक्न सकेनन्। सुदूरपश्चिमको बलिङतर्फ हरमित सिंह र अविनाश बोहरा समान 3-3 विकेट लिए। यस जितसँगै सुदूरपश्चिम अङ्क तालिकामा शीर्ष स्थान कायम राख्न सफल भएको छ।
आजका लागि अन्तिम समाचार। वासिङटन डिसीमा बुधबार व्हाइट हाउसमा नजिकै दुई नेसनल गार्ड सैनिकमाथि गोली प्रहार भयो। अमेरिकी सञ्चार माध्यम अनुसार दुवै सैनिक गम्भीर घाइते छन्। घटनास्थलमै 29 वर्षीय अफगानी नागरिक रहमानुल्लाह लाकानवाललाई नियन्त्रणमा लियो। जवाफी कारवाहीमा उनी पनि गोली लागेर घाइते भएका छन्। लाकानवाल सन् 2021मा अपरेसन अलाइज welcome अन्तर्गत अफगानिस्तानबाट अमेरिका आएका थिए। अफगान सेनामा करिब 10 वर्ष सेवा गरेका थिए। घटनापछि व्हाइट हाउस क्षेत्र केही समय लकडाउन भयो। अनुसन्धान जारी छ भने वासिङटन क्षेत्रमा सुरक्षा सतर्कता उच्च बनाइएको छ। आक्रमणको उद्देश्य र प्रयोग हतियार स्पष्ट भएको छैन। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।